जय श्रीमन्नारायण। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। समस्त वैष्णवजनहरूमा, समस्त सनातन धर्मावलम्बी भक्तजनहरूलाई हार्दिक निमन्त्रणा। भोलिदेखि प्रारम्भ हुन गइरहेको यो पुरुषोत्तम मासमा भगवान श्री कूर्मनारायणको सन्निधिमा द्विवर्षीय श्री विष्णु पुराणको अष्टोत्तर शत पारायणको यो अनुष्ठान प्रारम्भ हुन गइरहेको छ। अनि विष्णु पुराण जसमा चाहिँ भगवान नारायणको परब्रह्मत्वको प्रतिपादन गरिएको छ, यो पुराणको पारायणको विधि 5 दिनको हुने गर्छ। तब भोलिदेखि 5 दिवससम्म प्रथम आवृत्ति श्री विष्णु पुराणको प्रारम्भ हुनेछ। अनि 5 दिनसम्म पर्यन्त यहाँ विष्णु पुराण पारायण एवं सायङ्कालीन सत्रमा श्री अनन्त श्री विभूषित रङ्गनाथाचार्य स्वामीजीको मुखारविन्दबाट कथाश्रवण एवं सुदर्शन शतक आदि विविध स्तोत्र पारायण यो 5 दिवससम्म यो कार्यक्रम चल्नेछ। 5 दिवससम्म एक आवृत्ति हुने बित्तिकै फेरि दोस्रो आवृत्ति छठौँ दिनबाट प्रारम्भ हुनेछ। यस्तै प्रकारले छठौँ दिनबाट प्रारम्भ भएको आवृत्ति पनि 5 दिन भएर फेरि अर्को क्रमको पारायण प्रारम्भ हुनेछ। त्यस्तै क्रमले यो 5-5 दिन गर्दै गर्दै 108 क्रमलाई पूर्ण हुनेछ भगवत कृपा अनि आचार्य कृपाले। विशेष रूपले यो अनुष्ठान भगवत कृपा अनि आचार्य कृपा सहित हजुरहरू जस्तो समस्त धर्मात्मा भक्तजनहरूको सहयोगबाट नै सम्भव हुने हो। अतः हजुर सबैजनासित पनि हार्दिक निवेदन छ कि भगवान श्री रामको दिव्य जन्मभूमिमा यस्तो हुन गइरहेको यो दिव्य आयोजना हजुरको समस्त परिवारको कल्याण गर्नेवाला छ अनि समस्त पितृहरूको पनि मोक्ष प्राप्त गराई हजुरको जीवनलाई सदैव सुखमय राख्नेछ। भगवानको चरणमा भक्ति प्रीति बढाउने छ यो अनुष्ठान। त्यही भएर विशेष कामना राख्ने अनि भगवानमा विशेष भक्ति राख्ने भक्तजनहरू पनि यो कार्यक्रममा अग्रसर भई यजमान रूपले वर्ण भएर अयोध्या आएर चाहिँ यो कथालाई श्रवण गर्नुहोस्, पारायणलाई श्रवण गर्नुहोस्। अनि आफ्नो जति नै सम्बन्धी जनाहरू हुन्छ उहाँहरूलाई पनि यस्तो विशेष अनुष्ठानमा जोडिनको लागि प्रेरित गर्नुहोस्, किनकि हजुरहरूको विशेष सहयोगले नै यो कार्यक्रम पूर्ण हुने हो। अनि यस्तो कार्यक्रम चाहिँ सदैव सदैव हुने गर्दैन अनि यसमा सम्मिलित हुने, दर्शन गर्ने, श्रवण गर्ने सौभाग्य पनि सदा सर्वदा हामीलाई पाइने छैन। यो जीवनको पनि कुनै भरोसा छैन। तब जबसम्म यो जीवन छ तबसम्म चाहिँ हामीले आफ्नो कमाएको